उद्योगमा आवश्यक दक्ष जनशक्ति अभाव र शिक्षालयबाट उत्पादित जनशक्तिको सिप बीचको दूरी घटाउने उद्देश्यसहित आयोजित सीप उत्सव 2083 विराटनगरमा सम्पन्न भएको छ। उद्योग संगठन मोरङको आयोजनामा भएको उत्सवले 1000 भन्दा बढी विद्यार्थीलाई उद्योग, रोजगारी, उद्यमशीलता र करियर अवसरसँग प्रत्यक्ष जोड्दै सिप विकासको महत्त्व उजागर गरेको छ। सिपका लागि उद्योग, करियरका लागि भविष्य भन्ने मूल नारासहित आयोजित उत्सवमा झापा, मोरङ र सुनसरीका 25 विद्यालय तथा प्राविधिक शिक्षालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। समापन समारोहमा उद्योग संगठन मोरङका अध्यक्ष नन्द किशोर राठीले उद्योग क्षेत्रले खोज्ने दक्ष जनशक्ति र शिक्षाबाट उत्पादन हुने जनशक्तिबीच झनै ठूलो अन्तर रहेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्न संगठनले एप्रेन्टिससिप, उद्योग अवलोकन तथा सिप विकास कार्यक्रम सञ्चालन गरिरहेको बताएका छन्। कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री रामप्रसाद मेहताले प्रदेशको आर्थिक रूपान्तरणका लागि सिपयुक्त मानव स्रोत अपरिहार्य रहेको बताएका छन्। उनले विद्यालय र उद्योग बीचको सहकार्यलाई संस्थागत गर्नुपर्नेमा जोड दिँदै युवाहरूलाई रोजगारी खोज्ने मात्र होइन, उद्यम सिर्जना गर्ने मानसिकता विकास गर्न आग्रह गरे। उद्योग संगठन मोरङका कार्यसमिति सदस्य तथा मानव संसाधन विकास समितिका संयोजक दीपक अग्रवालका अनुसार उत्सवमा 10वटा सिकाइ तथा अनुभवात्मक जोन सञ्चालन गरिएको थियो। ती जोन मार्फत विद्यार्थीहरूले करियर परीक्षण, करियर परामर्श, उद्योग अवलोकन, प्रत्यक्ष सिप प्रदर्शन, नवप्रवर्धन, उद्यमशीलता तथा रोजगारी सम्भावनाबारे जानकारी प्राप्त गरेका थिए। उत्सव अन्तर्गत प्रेरणादायी सत्र, करियर काउन्सिलिङ, करियर ट्री, मेरो देश मेरै उत्पादन, प्रत्यक्ष तालिम, अनुभव, सिप प्रतिस्पर्धा, नवप्रवर्धन तथा उद्यमशीलता प्रदर्शनी लगायतका गतिविधि सञ्चालन गरिएका थिए। सहभागी विद्यार्थीहरूले उद्योगमा प्रयोग हुने आधुनिक प्रविधि, उत्पादन प्रक्रिया र व्यवसाय सञ्चालनका विविध पक्षबारे प्रत्यक्ष जानकारी लिएका थिए। सिप प्रतिस्पर्धात्मक तर्फ अटोमोबाइल्स विधामा मनमोहन स्मृति पोलिटेक्निकल हात्तीमुडाका मोहम्मद जेन अन्सारी, होटल व्यवस्थापनतर्फ नरबहादुर कर्माचार्य, बहुप्राविधिक शिक्षालय इटहरीकी आकृति पौडेल तथा सूचना प्रविधितर्फ कन्काई पोलिटेक्निकका मनिष घिमिरे उत्कृष्ट हुँदै स्किल आइकन 2083 बने। विजेताहरूलाई नगद पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका कोशी प्रदेश अध्यक्ष राजेन्द्र राउतले स्थानीय स्तरमै दक्ष जनशक्ति उत्पादन गर्न उद्योग, शिक्षालय र सरकारबीच त्रिपक्षीय सहकार्य आवश्यक रहेको बताएका छन्। नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशका अध्यक्ष पवन साडाले सिप उत्सवले युवाहरूलाई सिपदेखि करियरसम्मको यात्रालाई व्यावहारिक रूपमा बुझ्ने अवसर दिएको उल्लेख गरे। मोरङ उद्योग व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष अनिल शाहले यस्ता कार्यक्रमले विद्यार्थीलाई आफ्नो भविष्यबारे स्पष्ट दृष्टिकोण बनाउन तथा स्थानीय स्तरमा रहेका अवसर पहिचान गर्न मद्दत पुग्ने बताएका छन्।